तपाईँहरूले चाहिँ यहाँ उल्लेखित बुँदाहरू जुन छ नि, तपाईँले चाहिँ भट्टराईजीले बोल्ने बेलामै भन्नुभयो नि, यसो सुन्दाखेरि त यो त भइ नै राख्ने कुरा हो, यो त भइहाल्छ नि जस्तो लाग्छ हामीहरूलाई। तर तैपनि विशेष रूपमा जस्तै कि भनौँ न, अब चाहिँ दसैँ भन्नासाथै अब काठमाडौँ उपत्यकामा भनौँ न यो चाहिँ जिल्लाबाट आएर यहाँ बसोबास गर्ने, यहाँ त के छ भने यहाँ त प्रायः धेरैको घरै भइसकेको छ नि। तर तैपनि चाडपर्वको टाइममा चाहिँ अब आफ्नो चाहिँ अग्रजहरूलाई चाहिँ आशीर्वाद दिनको लागि त सम्बन्धित जिल्लामा त जाने गरेको छ नि। त्यो कारणले त्यो कनेक्टिभिटीमा चाहिँ अझै यो चाहिँ यात्रामा चाहिँ शुभ होस् बाटो बाटो पनि भन्नेमा चाहिँ तपाईँहरूले चाहिँ यसमा उल्लेख गर्नुभएको छ र तपाईँहरूले चाहिँ सुनिराख्नु भएकै छ। हाम्रो चाहिँ भौतिक मन्त्रीज्यू यो चाहिँ खाल्डो खिल्डोहरू चाहिँ त्यो पुर्ने भनेर चाहिँ उहाँ चाहिँ त्यो अभियान लागेको लागै छ, समाचारमा पनि आइ नै राखेको छ होइन, प्रयास चाहिँ त्यसमा चाहिँ भइरहेको छ। र चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ स्पेसल बस सर्भिस गर्नुको लागि यो यातायात व्यवसायीसँग पनि कुरा गरेर त्यसको लागि पनि बन्दोबस्त गर्ने त्यो गरेकै छ। र अर्को कुरा अब अहिले चाहिँ समाचारमा अब खास भनौँ भने यो चाहिँ भनौँ न अब यो तीन तहको सरकार भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ मार्केटमा प्राइसिङको र चाहिँ कमोडिटीहरूको शुद्धता कतिको छ भन्ने कुरा त्यो हामी चाहिँ अब समाचारहरूमा चाहिँ हामीले चाहिँ सुन्ने र हेर्ने गरिरहेका छौँ। तर त्यसमा चाहिँ के छ भन्दाखेरि पर्याप्त मात्रामा यो पुगेन, यसलाई चाहिँ अझ सशक्त गर्नु पर्यो भन्ने जुन तपाईँहरूको भनाइ छ। र चाहिँ यो ट्राभल गर्दाखेरि अब भनौँ न रेस्टुरेन्टहरूमा खाद्यान्न वस्तुहरू पनि अलि चाहिँ शुद्ध हुनु पर्यो, त्यसमा चाहिँ धेरै चाहिँ यो चाहिँ अनहेल्दी फुड भयो भने चाहिँ राम्रो हुँदैन भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ भन्नुभएको छ। एउटा चाहिँ भनौँ न गभर्मेन्टको ध्यानलाई चाहिँ केन्द्रित गर्नुको लागि दिनुभएको कुरा, यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने क्रममा विधि प्रक्रिया पुऱ्याएर मन्त्रालयको तर्फबाट कोअर्डिनेट गरेर के गर्नुपर्छ त्यसमा चाहिँ हामी गरौँला।